त्यहाँनिर। र अब एउटा अन्तिम मेरो लक्ष्य चाहिँ छ महागुरुको शालिग स्थापना गर्ने पारुङदेम्बीमा चाहिँ त्यो ठाउँ हेरिराखेका छु। र त्यो बिजुली पनि लाने भन्ने कुराहरू आइराखेका छ। त्यो हेलिकप्टर घुम्दा हेलिकप्टर पङ्खा बिजुलीमा नलाग्ने किसिमले एउटा इन्जिनियर ल्याएर नाप्नु भनेर आदेश गरेका थिएँ, त्यो गरेका छ। र हामी अब म जाँदा बस्ने भवन बनाउनु भनेको छु, त्यो पुरा भएका छन्। त्यो चाबी बन्दका बन्द छन्, एउटा मात्रै चाबी खोलिएको छ। र हामीले त्यहाँ महागुरुको शालिग चाहिँ सावयाङको चोलुङको लागि चाहिँ त्यहाँ राखी छोड्ने मेरो ठुलो इच्छा छ। अब त्यो चाहिँ पुरा हुन्छ कि हुँदैन त्यो भविष्यले जान्ने कुरा हो, त्यो इच्छा गरेको छु मैले। र त्यहाँ सानो मन्दिर बनाउने इच्छा थियो, त्यो पनि बनेको छ। अझ एउटा मन्दिर मन जस्तो बनाउनु पर्ने त्यहाँ छन्। र हाम्रो भक्तजनहरू जाँदा यसो बस्ने बङ्गाला चाहियो, ठुलो 100-150 जना 200 जना उठ्ने त्यो बनाउने। र बिहान उठ्दाखेरि हामीले माङले जप्नु चाहिँ छोड्नु भएन। निसे सेखा माङ्गेवारू भन्नु चाहिँ नछोडौँ न हामी सबैले। निसे सेखा माङ्गेवारू भनेर हामीले सबैले गऱ्यौँ भने त त्यो बुलन्द आवाज त माङले सुन्छ। मक्याङ हामीले र के पनि भन्नुपर्छ भने नि, हुक्सरे तकन्ते या लाङसरे पङ्वा ते अल्ले हुक्सरे तकम तेमादेन लाङसरे पङ्वा तेमादेन हे वामा भेकमाले 3 दिन मेन्दोके नाहे मेन्दोके नमसङ्गेबे थिकसङ्गेबे अनङ्गा अधिक त भन्नु शब्द तपाईँले जान्नु पर्यो नि, होइन? त्यो त गायत्री मन्त्र हो नि, त्यो त हामीले त निकालिदिएका छौँ नि सबै कुरा सिक भनेर। तर अहिले सिकेको प्रमाण मैले भेटेको छुइनँ है। त्यस कारणले र बेलुका कन युन छुदिङ खमाङलो खजिरी खायोङलो रेलङ हेने गेनाराहरू भन्नु पर्यो। बिहानदेखि चाहिँ ताँछोदिङसन अम्दारे मियो नाम्बी नारा गेनारा सेलु भन्नु पर्यो। यो कुरा त मन्त्र हो नि त, हाम्रो मन्त्र नै मुखैमा झुन्ड्याउनु पर्ने हो नि। उरुमसिङमा लङ्से चमेङमा यो।